सो फ्रेन्ड्स, यदि तपाईले ई सेवाको पिन बिर्सिनु भएको छ भने आजको यस भिडियोलाई पुरै हेर्नुहोला, किनकि आजको यस भिडियोमा म तपाईहरुलाई देखाउने छु कसरी चाहिँ हामीले ई सेवाको पिनलाई चाहिँ चेन्ज गर्ने। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको ई सेवालाई ओपन गर्नुहोला। र ई सेवा ओपन गरिसकेपछि लगइनमा ट्याप गर्नुहोला र यहाँनिर चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुहोला र मोबाइल नम्बर हालिसकेपछि तलपट्टि आउनुहोला। र यदि तपाईसँग पिन छैन वा तपाईले पिनलाई बिर्सिनु भएको छ भने फर्गेट पिनमा ट्याप गर्नुहोला र त्यसपछि यहाँनिर मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ र यसमा तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुहोला र मोबाइल नम्बर हालिसकेपछि तलपट्टि आउनुहोला र यहाँनिर तपाईले प्रोसिडको अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र त्यसपछि यहाँनिर चाहिँ कोड हाल्नुपर्ने हुन्छ र यो कोड चाहिँ तपाईको मोबाइल नम्बरमा आउनेछ र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ कोड आइसकेको छ र यहाँनिर तपाईले नयाँ पिन हाल्नुपर्ने हुन्छ र नयाँ पिन हाल्नुहोला र त्यही पिन फेरि तलपट्टि पनि हाल्नुहोला र हालिसकेपछि तलपट्टि तपाईले डन भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र अब चाहिँ तपाईले नयाँ पिन हालेर चाहिँ आफ्नो ई सेवा एकाउन्टलाई ओपन गर्न सक्नुहुन्छ र यहाँनिर नयाँ पिन हाल्नुहोला र पिन हालिसकेपछि चाहिँ लगइनमा ट्याप गर्नुहोला। सो साथीहरू, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेरो ई सेवा एकाउन्ट चाहिँ ओपन भइसकेको छ र यसरी नै तपाईले आफ्नो पिनलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ यदि तपाईले पिनलाई चाहिँ बिर्सिनु भएको छ भने। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।